हाम्रो सुदूरपश्चिममा एकदमै मन पराउने देउडा गीतको चर्चित गायक लक्ष्मी आचार्य र हाम्रो सामाजिक सञ्जालमा एकदमै मानिएका पत्रकार महेश जैसीसँग आज एउटा म्युजिक भिडियोमा सँगै काम गर्दैछु। सो हेलो गाइस, तपाईहरुलाई फेरि स्वागत छ मेरो छोटो मिठो भ्लगमा। आजको हाम्रो भ्लग चिसो चिसो बिहानीबाट स्टार्ट भएको छ। माछा पोखरीको बाटो हुँदै म लागे बानेश्वरतिर, किनभने आजको हाम्रो पहिलो सुटिङ लोकेसन भनेको बानेश्वरमा रहेको नोबेल एकाडेमीमा छ। हामी यहाँ प्रवेश हुनसाथ हाम्रो सुदूरपश्चिममा एकदमै माया गर्ने लोकप्रिय गायक लक्ष्मी आचार्य दिदीसँग भेट भयो। अनि उहाँ चाहिँ हाम्रो जेरी दाई एकदमै राम्रो कोरियोग्राफर एन्ड डाइरेक्टर। अबको एकैछिनमा हाम्रो सुटिङ स्टार्ट हुँदैछ, त्यही भएर हामी हाम्रो मेकअपको काम सकाउँदैछौँ। मेकअप लाउने मन कति गर्दैन, तर के गर्नु, क्यामेराको लागि भए पनि मेकअप गर्नै पर्छ। अनि म जस्तो भाग्यमानी को होला, डाइरेक्टर सरले मेरो मेकअप गर्दै हुनुहुन्छ। अनि हाम्रो महेश जैसी सर चाहिँ देउडा खेल्दै हुनुहुन्छ।
तर दाइ ह्यान्डसम हुनुभएको के हो?
Thank you so much.
राज के हो दाइ?
क्यामेराको पूजासँगै आजको हाम्रो सुटिङ स्टार्ट भइसक्यो। फर्स्टमै ड्रोन सट लिने भनेको यहाँ ड्रोन उडाउन मिल्ने रहन्छ। लौ भएन बर्बाद। अब चाहिँ बिल्डिङमा चढेर क्यामेराले खिच्नु पर्ने भयो। अनि यहाँ आफूलाई भने देउडाको डी पनि आउँदैन, त्यही भएर अलिअलि प्र्याक्टिस चलिरहेको छ। एउटा कुरा मैले चाहिँ भन्नै बिर्सेको, यो अहिले जुन हामी नोबेल एकाडेमीमा छौँ नि, यहाँ अधिकांश स्टुडेन्टहरू सबै सुदूरपश्चिमतिरका छन्, जसको कारणले उहाँहरूलाई देउडा आउँछ। अब आफूले कहिले गरेको भए पो थाहा हुन्छ त। आफूले जिन्दगीमा पहिलोचोटि देउडा गर्दैछु। कस्तो राम्रो सर्कल देखेको है। हाम्रो यो स्कुलमा एउटा देउडा खेलेको सिन मात्रै लिनु थियो बच्चाहरूसँग। त्यति सिन लिइसकेपछि हामी डाइरेक्ट खाजा खानालाई क्यान्टिनमा आयौँ। अनि उहाँ चाहिँ हाम्रो प्यारो दाई अमर दाई, उहाँसँग बसेर म खाजा खाँदैछु। अनि मसँग यो स्कुलको प्यारो प्यारो बहिनीहरू पनि सँगै बसेर खाइरहेको छन्। मलाई यहाँको स्टुडेन्टहरूसँग भेटेर एकदमै खुसी लाग्यो, किनभने उहाँहरू एकदमै मिलनशील हुनुहुँदो रहेछ। हामीलाई एकदमै साथ र सपोर्ट दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद उहाँहरूलाई। अनि अधिकांशले मलाई चिन्नु पनि हुँदो रहेछ र मेरो भिडियो पनि मन पराउनु हुने रहेछ, त्यो देखेर झनै खुसी लाग्यो। अब हामीहरूले उहाँहरूलाई बाई भन्दै हामी हाम्रो अर्को लोकेसनतिर लाग्यौँ, जुन लोकेसन चाहिँ हाम्रो शङ्खमूल साइडतिर हुनेछ। यो चाहिँ शङ्खमूलको टेम्पो पार्क। यहाँ एक दुईवटा सिन लिनु थियो, त्यो लिएर हामी डाइरेक्ट यहाँ शङ्खमूलको पार्कमा आयौँ। यो ठाउँमा म धेरैचोटि आइसकेँ सुटिङको लागि र यो ठाउँ मलाई मन पनि पर्छ। हाम्रो दुईजना मोडल दिदीहरू अँधेरो हुनुभन्दा पहिले सुटिङ सक्ने भनेको, तर सकिन गाह्रो जस्तो छ गाइज, तर सकेसम्म छिटै सक्ने ट्राई गर्दैछौँ। हाम्रो दिदीले साइड बिजनेस पनि खोल्नु भएको छ, चिया बेच्ने। यहाँ पनि मलाई मेरो फ्यान भेटिसके, जस खुसी लाग्छ, मेरो कन्टेन्टद्वारा मलाई माया गर्छन्। ल गाइज, अब चाहिँ हामी शङ्खमूल पार्कदेखि निस्किँदैछौँ। यहाँ जति सिन लिनु थियो लिइसक्यौँ। अबको हाम्रो लास्ट लोकेसन भनेको पाटनमा हो। जति पनि हाम्रो सुटिङ बाँकी छ हामीले यहीँ सकाउँछौँ अब। तर भोकले ल्यात परिसके म के हामी सबै सधैँ भन्ने गरिन्थ्यो, पहिला पेट पूजा पछि काम दुजा, तर आज पहिला काम गर्ने हो त्यसपछि पेट पूजा गर्ने हो। खाना खाने ठाउँमा पुगेको मान्छेले पनि हामीले खाना खाएको छैनौँ। ल भन्नु कति मेहनत गर्नुपर्छ। अब धेरै टाइम लाग्दैन, अब धेरै टाइम लाग्दैन भन्दा भन्दै 2-3 घन्टा बितिसक्यो। हेर्नु त झमक्कै अँधेरो भयो। तर मेरो लक्ष्मी दिदीसँग काम गर्न मलाई आज धेरै मजा आयो।